करिब 9 दशक पार गरेको कुप्रो ज्यानले पत्रै चट्टानमाथि छिनो र हथौडाले एकनास ठुङ्गिरहेको छ। सानो जलकुण्ड छ, ढुङ्गे चौतारो छ, छानोविहीन मन्दिर छ, अनौठो मुहार आकृति छ। यही नयाँ स्वरूप ग्रहण गर्दै गरेको सिंगे डाँडामा बसेका छन् डम्बरसिंह सुनुवार। सन्दकपुर गाउँपालिका 1 स्थित पहाड़को कुनामा जीवन बिताइरहेका डम्बर सिंहसँग राजनीतिसँग लिनु दिनु थिएन। तर त्यही राजनैतिक उथलपुथलले उनको जीवनलाई दुखान्त मोडमा धकेलिदियो। घटना थियो 2018 सालबाट सुरु भएको सशस्त्र प्रतिरोध आन्दोलनको। 2018 साल मंगिरबाट थालेको सशस्त्र आन्दोलनका क्रममा विद्रोही र सुरक्षा फौजको भिडन्त चल्यो। त्यही क्रममा 12 वर्षीय छोरा डिक बहादुर र 1.5 वर्षीय छोरी ओम मायाले सुरक्षा फौजबाट बत्तिएर आएको ट्विन्स मोटारको आवाजसँगै संसार छोडेपछि डम्बर सिंहले शोकलाई शक्तिमा बदल्न सुरु गरे। अन्तत ठूला ठूला चट्टान फोरेर त्यसैमा ज्यान गुमाएका सन्तानको आकृति कुद्न थाले।
छोरा त 12 वर्षको छोरी छ। छोरीको नाम उमाया, छोराको नाम दिगबहादुर। 18 सालमा महिना वीरेन्द्र राजा घुमाएदेखि थालेको।
कतै भगवान, कतै मान्छेका अनि कतै पूर्व राजपरिवारका सदस्यको ढुङ्गे आकृति उनले कुदेका छन्। दिवंगत छोराछोरीको तस्बिर पनि उनले दुरुस्त कुदेका छन्। उनले माईपोखरी आसपास 2.5 किलोमिटर सड़क खनेका छन्। घर नजिकै पोखरी र धारा निर्माण गरेका छन्। शरीर झन झन कुप्रदै गएको छ, आँखा मधुरो हुँदै गएका छन्। तर सुनुवारलाई राजनीतिसँग सम्बन्धै नभएका बेला छोराछोरी गुमाउनु पर्दाको पीडामा मलम लगाउन सरकारी निकायले चासो दिएको छैन।
बनाए बाबा यति थपथुप गर्न पनि सकेको छुइनँ मैले। यो थपथुप गर्नु पर्थ्यो, यो गर्नु सकेको छुइनँ।
कुप्रो शरीर निरन्तर सृजनशीलतामा लागे पनि सुनुवारको जीवनशैली 2018 सालकै जस्तो छ। सुनुवारका खुट्टाले चप्पल र छाप्रोली टिनको छहारी माग गरेको वर्षौं भए तापनि सरकारी निकायले चासो दिएको छैन। एबी न्यूज खबरका लागि इलामबाट मन्जु तिमल सिन्हाको रिपोर्ट।